मेरो चेतना उक्सिनको लागि पहिलो सम्बन्ध म मेरो मनसँग, मेरो भावसँग, मेरो शरीरसँगको सम्बन्ध उत्कृष्ट बनोस्। दोस्रो सम्बन्ध मेरो पारिवारिक सम्बन्ध उत्कृष्ट बनोस्। तेस्रो सम्बन्ध मेरो सामाजिक सम्बन्ध पनि उत्कृष्ट बनोस्। र चौथो प्रकृतिसँगको सम्बन्ध पनि सर्वोत्कृष्ट नै रहोस्। अनि आध्यात्मिक सम्बन्ध वाउ भन्नै पर्दैन, आफसे आफ उत्कृष्ट बन्छ। आज हामी थोरै चर्चा गर्छौँ। हामी सबैजना साधना गर्ने क्रममा छौँ, अन्तर्यात्रा गर्ने क्रममा छौँ। तर अन्तर्यात्रा गर्ने क्रममा बाधा के हुन्छ भन्ने कुराको बुझाइको अलिक कमी हुन सक्छ। पाँच सम्बन्धहरूलाई हामीले व्यवस्थापन गर्न सक्यौँ भने मात्रै अन्तर्यात्रा हुन्छ। पाँच सम्बन्धहरूमध्येमा पहिलो सम्बन्ध आफूसँगको सम्बन्ध। आफू स्वयंसँगको सम्बन्ध बेटर बनाउन सकिएन भने जिन्दगीमा अन्तर्यात्रा कहिले पनि हुनै सक्दैन, सम्भव नै छैन। मनसँग, बुद्धिसँग, अहङ्कारसँग, प्रकृतिसँग, पुरुषसँग, यो पाँच तत्त्वसँग कनेक्सन रहनुपर्छ। पाँच तत्त्वसँग कनेक्सन रहनको लागि मन चञ्चल छ, विचार विभिन्न किसिमको नकारात्मक छ। यो अवस्थामा आफ्नो मन स्थिर छैन भने हामीले कहिले पनि अन्तर्यात्रा गर्न सक्दैनौँ। त्यसैले पाँच सम्बन्ध मध्येको पहिलो सम्बन्ध स्व सम्बन्ध, जसरी हामीले आजसम्म नवरात्रि साधनाको आज नवौँ दिनमा छौँ, सिद्धिदात्रीको साधना गर्दैछौँ। किनकि सिद्धिदात्री भनेको समग्र सबै कुराबाट सिद्धि प्राप्त गरेर, र आज उहाँले नवौँ साधनामा सिद्धि प्राप्त गर्नुहुन्छ र भोलि दशमीको दिनमा उहाँले दसैँ, विजय दशमी, म विजय भएँ भनेर उत्सव मनाउनुहुन्छ। त्यही उत्सव मनाउने प्रक्रियामा हामी पनि छौँ। दुःख, दर्द, पीडा, वेदना, यातना त छँदैछ हाम्रो जीवनमा, समस्या काहीँ न काहीँ केही न केही त छँदैछ, होइन? त्यसैले यो समग्र सबै कुरालाई बुझ्नुभन्दा पहिलो कुरा हामीले आफ्नो स्व सम्बन्धलाई बुझ्नु जरुरी छ। आफ्नो स्व सम्बन्धलाई बुझ्न सकेँ, मैले मलाई बुझ्न सकेँ, मेरो मनलाई बुझ्न सकेँ, भावनालाई बुझ्न सकेँ, शरीरलाई बुझ्न सकेँ भने बल्ल जीवनमा अन्तर्यात्रा गर्न सम्भव छ। आफ्नो मनसँगको सम्बन्ध, आफ्नो भावसँगको सम्बन्ध, आफ्नो शरीरसँगको सम्बन्ध बेटर बनाउनुपर्छ। रोग लाग्न दिनु भएन शरीरलाई, रोग छ भने उपचार गर्नु पर्यो। यो उपचार गर्न सकिएन, रोगी भएको शरीर बोकेर अन्तर्यात्रा गर्न सम्भव छ र? छैन। मन चञ्चल भइरहेको अवस्थामा चञ्चल मनलाई लिएर अन्तर्यात्रा गर्न सम्भव छ र? त्यो पनि छैन। हो, भावनामा विभिन्न किसिमका नकारात्मक भाव बोकेर अन्तर्यात्रा गर्न सम्भव छ? त्यो पनि छैन। त्यसैले पहिलो सम्बन्ध आफ्नो सम्बन्ध, आफूसँगको सम्बन्ध, स्व सम्बन्धलाई उत्कृष्ट बनाउनु जरुरी छ। निरोगी, सुखी, खुसी, आनन्दित मन, जीवनमा उत्सवमय जीवन बनाउनु पर्ने जरुरी छ। किनकि यो सबै बुझ्नको लागि समग्र सबै नाटक हो भनेर बुझ्न सक्यो भने जीवन साँच्चीकै सुन्दर हुन्छ। कुरो बुझ्नुभयो? त्यसैले सर्वप्रथम हामीले अन्तर्यात्रा गर्नको लागि पहिलो सम्बन्ध आफू स्वयंसँगको सम्बन्धलाई व्यवस्थापन गर्नुपर्ने रहेछ भनेर बुझ्नुपर्दछ। यो स्वयंसँगको सम्बन्ध बिग्रियो भने साँच्चीकै अरूसँग सम्बन्ध त हुने कुरै भएन, अरूसँग कुरा मिल्ने पनि कुरा नै भएन। त्यसैले यो पहिलो सम्बन्ध आफ्नो आफूसँग। दोस्रो सम्बन्ध परिवारसँगको सम्बन्ध, पारिवारिक र सामाजिक सम्बन्ध। पारिवारिक सम्बन्ध, सामाजिक सम्बन्ध एकदमै उत्कृष्ट हुनु जरुरी छ। आफ्नो सम्बन्ध बेटर बनाएर आफू बदलेर मात्रै अरूलाई बदल्न सम्भव छ। आफू परिवर्तन नभइकन अरूलाई परिवर्तन गराउँछु भन्न सम्भव छैन। त्यसैले पहिलो चरणमा आफू बदलिने, आफू बन्ने, आफू बनिसकेपछि अनि बल्ल परिवार अनि बल्ल समाजमा प्रवेश गर्नुपर्दछ। त्यसैले यो साधनाले आज सिद्धि प्राप्त गर्ने दिन, सिद्धि साधनाको लागि हामीले अपनाउनु पर्ने कुरा, मोस्ट इम्पोर्टेन्ट पोइन्ट, पाँचवटा सम्बन्धको कुरा म बताउँदैछु यहाँहरूलाई। अन्तर्यात्रा गर्ने साधकको लागि, नभए त नवरात्रिमा त मान्छेले काटमार गरेर, हत्या गरेर, रमझम गरेर बिताइरहेका व्यक्तिहरू पनि त छन् नि, होइन र? आज हामी साधनामा लीन भएर ध्यान गर्दै अन्तर्यात्रा, यो त भोको बसेर, फास्टिङ बसेर हामीले ध्यान तप जप गर्नुको कारण के त भन्दा हाम्रो खोज त अन्तर्यात्राको हो नि। हो, त्यसैले यो अन्तर्यात्राको खोजसँग अगाडि बढ्नको लागि, सहज वातावरण सिर्जना गर्नको लागि हामीले के बुझ्नुपर्ने रहेछ? हामीले आफूसँगको सम्बन्ध उत्कृष्ट बनाउँदै पारिवारिक सम्बन्ध अनि सामाजिक सम्बन्ध, यो पारिवारिक र सामाजिक सम्बन्ध पनि उत्कृष्ट बनाउनु जरुरी छ। आपसी मेलमिलापका कुरा, श्रीमान श्रीमतीसँगको सम्बन्ध, आमा बुवाको सम्बन्ध, छोरा छोरीको सम्बन्ध, भाइ बहिनीको सम्बन्ध, दिदी भाइको सम्बन्ध, काका मामा माइजूको सम्बन्ध, वल्लो घर पल्लो घरको सम्बन्ध उत्कृष्ट हुन सकेन भने तपाईँलाई तिनै व्यक्तिहरूले बाधा बन्छन् अन्तर्यात्रा गर्नमा, खुट्टा तानिदिन्छन्। ए यस्तो त हो नि, कसरी सम्भव छ? उनले आलोचना गर्न थाल्छन्, तपाईँका कुरा काट्न थाल्छन्, उनले तपाईँमाथि विभिन्न किसिमका आरोप प्रत्यारोप लगाउन सक्छन्। ती कुराहरूलाई तपाईँले सहन नसकेर उनीप्रति फेरि आक्रमण गर्न जानुपर्ने बाध्यता हुन्छ। याद राख्नुहोस्। त्यसैले पारिवारिक सम्बन्ध र सामाजिक सम्बन्धलाई पनि उत्कृष्ट बनाउनु जरुरी हुन्छ अन्तर्यात्राको लागि। हेर्नुहोस् त, वर्ष दिनमा एकपटक दसैँ आउँछ अनि हामी चाडपर्व मनाउनको लागि टाढा टाढा भएका परिवारहरू एकै ठाउँ भेट्छौँ, भेला हुन्छौँ, मिठो मसिनो खान्छौँ। यो पारिवारिक सुमधुर सम्बन्ध होइन त? हेर्नुहोस् त, ठुला अग्रजहरूसँग टिका आशीर्वाद ग्रहण गर्न जान्छौँ होइन त? यो सबै के को लागि त भन्दा यदि तपाईँको पारिवारिक सम्बन्धलाई उत्कृष्ट बनाउनु पर्छ भन्ने भाव तपाईँमा थिएन र प्रकृतिको लीला त्यो थिएन भने तपाईँ आज यो समग्र सबै कुरा छोडिदिनुहुन्थ्यो, तपाईँ अर्कोतिर मोडिनुहुन्थ्यो, तपाईँ अर्को यात्रामा लम्किनुहुन्थ्यो, तपाईँ के गर्नुहुन्थ्यो तपाईँलाई नै थाहा हुँदैन। त्यसैले आज हामी किन यहाँ छौँ त भन्दा यो सम्बन्ध उत्कृष्ट बनाउने प्रसङ्गमा हामी यो कुरा जोड दिएर अगाडि बढेका छौँ। सामाजिक सम्बन्धलाई उत्कृष्ट बनाउने कुरा मैले बताएँ। तेस्रो सम्बन्धको कुरा आउँछ, पारिवारिक सम्बन्धपछि सामाजिक सम्बन्ध। अब तेस्रो पछि अर्को चौथो सम्बन्ध पनि छ यहाँ। आध्यात्मिक यात्रा गर्ने व्यक्तिहरूको लागि चौथो सम्बन्ध छ प्रकृतिको सम्बन्ध। प्रकृतिसँगको सम्बन्ध उत्कृष्ट बनाउनु जरुरी छ। अब प्रकृतिसँग चाहिँ सम्बन्ध तोडेर अब म अन्तर्यात्रा गर्छु, सम्भव छ? प्रकृतिले जुन पृथ्वी तत्त्वमा छौँ हो, त्यसपछि हामीसँग चाहिँ वायु छ, जल छ, अग्नि छ, आकाश छ। हेर्नुहोस् त, यी पाँच तत्त्वहरू छन् नि, यी पाँच तत्त्वले मिलेर त हाम्रो जीवन चलिरहेको छ नि। यो पाँच तत्त्व व्यवस्थापन गर्नको लागि पनि प्रकृतिसँगको सम्बन्ध एकदमै सुमधुर बनाउनुपर्छ। तपाईँ लड्दा पनि ठेस लागेर लड्दा पनि तपाईँलाई चोट नलागोस्, चोट लागिहाले तापनि तपाईँलाई पीडा नहोस्। वाउ, त्यो चोटमा पनि तपाईँलाई ज्ञानको प्रतीक बनेर त्यो चोट बनेर आइदियोस्। ठेस लाग्दा त्यो ठेस ज्ञानको प्रतीक बनोस्, लड्दा तपाईँलाई ज्ञानको प्रतीक बनोस्, उज्यालो ज्योति छरोस्। किनकि वाउ, लड्नु पनि ज्ञान बन्छ, त्यहाँ पल्टिनु पनि ज्ञान बन्छ, त्यहाँ घटना घट्नु पनि ज्ञान बन्छ। त्यहाँ चोट त लागिरहेको हुन्छ, दुखाइ त भइरहेको हुन्छ शरीरलाई, तर मनलाई दुख्दैन क्या, भित्र चेतनालाई केही पनि हुँदैन क्या, चेतना खस्किँदैन। हो, यो प्रकृतिसँगको सम्बन्धलाई सुमधुर बनाउन सक्यो भने अनि बल्ल तपाईँले अन्तर्यात्रा सजिलैसँग गर्न सक्नुहुन्छ। सबैभन्दा महत्त्वपूर्ण कुरा स्वसम्बन्ध रह्यो, दोस्रोमा रहेको पारिवारिक सम्बन्ध, तेस्रोमा रहेको छ सामाजिक सम्बन्ध, चौथो सम्बन्ध छ प्रकृतिसँगको सम्बन्ध, पाँचौँ सम्बन्धमा आध्यात्मिक सम्बन्ध। आध्यात्मिक सम्बन्ध भनेको यस्तो हो, गुरु र शिष्य बीचको सम्बन्ध, परमात्मा भगवान र हामी भक्तको सम्बन्ध। हेर्नुहोस् त, हामी भगवान भनेर पुज्दै गर्दा हामी भक्त भएको कारणले त भगवान भनेर पुज्छौँ, भक्त नभइदिएको भए त हामी भगवान भनेर मन्दिरमा किन जान्थ्यौँ, आज देवीको उपासना किन गर्थ्यौँ र होइन र? हामी आज देवीका भक्त भएका छौँ। त्यसैले आज भक्तिपूर्ण प्रेमपूर्ण साधनाको बलबाट गुरुको मार्गनिर्देशन र आदेशलाई पालना गर्दै अनि बल्ल अन्तर्यात्रा गर्न सम्भव छ। यी पाँच सम्बन्ध बहुतै महत्त्वपूर्ण कुरा छ। आध्यात्मिक सम्बन्ध तोडेर तपाईँ कहिले पनि अन्तर्यात्रा गर्न सक्नुहुन्न। त्यसैले कुनै पनि गुरुहरूको सानिध्यता लिनुपर्छ, सुन्नुपर्छ, बुझ्नुपर्छ। आध्यात्मिक चेतनाको विकास, आध्यात्मिक सम्बन्धलाई सुमधुर बनाउनु भनेको एउटा राम्रो गुरुलाई राम्रो भन्नु, आफ्नो गुरुलाई राम्रो भन्नु, अर्काको गुरुलाई सबै अपहेलित गर्नु, यानि कि नराम्रो गर्नु, यो सम्बन्ध बिग्रिनु। त्यसैले गुरु भनेको गुरु नै हुन्, चिनेको होस् या नचिनेको होस्। हेर्नुहोस् त, तपाईँ हामीलाई मार्गनिर्देशन गर्ने के चिनेको गुरुले मात्रै मार्गनिर्देशन गर्ने हो? कदापि होइन। अन्जान गुरुहरू, यस्ता गुरुहरू छन् यहाँ हेर्नुहोस्, अहिले त बजारमा प्रचार प्रसार बिगबिगी छ। हेर्नुहोस्, त्यहाँ जसले जुन शिष्यले चाहिँ दक्षिणा बढी टक्राउँछ उसलाई बढी फोकस गर्ने गुरुहरू पनि छन् बजारमा, होइन? र यस्ता गुरु पनि छन्, तपाईँले बुझ्नुपर्छ, आध्यात्मिक यात्रा रोज्ने व्यक्तिहरूले बुझ्नुपर्छ। यस्ता गुरु पनि छन् जुन गुरु तपाईँले देख्नुभएको छैन, जुन गुरु बजारमा प्रचार प्रसारै छैन, जुन चाहिँ गुरुको बाहिर केही पनि छैन, तर भित्र उनी सिङ्गो मानव जगतको उद्धारको लागि प्रार्थना गरेर बसिरहेका हुन्छन्, तप गरेर बसिरहेका हुन्छन्, जप गरेर बसिरहेका हुन्छन्। तपाईँलाई चिन्नु पर्दैन, तपाईँ को हो थाहा छैन, म को हो थाहा छैन, तर संसारभरिका मान्छेलाई नै एउटा उद्धार होस्, कल्याण होस्। मानव जगतमा यो मानव शरीरमा जन्म लिइसकेपछि मानव चेतनालाई उकास्दै आध्यात्मिक चेतनाको विकास गर्दै परम चेतनासँगको मिलन होस् समग्र मानिसहरूको भन्दै प्रार्थना गरेर बस्ने गुरुहरूको कमी छैन। वास्तवमा हाम्रो जीवन अन्तर्यात्रातिर लम्किनुको मुख्य गुरुहरू जुन गुरु बाहिर देखिँदैनन्, भित्र बसेर तपह गरिरहेका हुन्छन् हाम्रो चेतनाको वृद्धि विकासको लागि। त्यसैले हामी एउटा गुरुमा अल्झेर बस्यौँ भने अरूको आलोचना र आफ्नो गुरुको प्रशंसाभरि गर्छौँ, यसले पनि तपाईँको अन्तर्यात्रामा बाधा बन्छ। त्यसैले कसैलाई पनि मैले के भन्छु, गुरु त आफूभित्र हुनुहुन्छ। हामीले बाहिरको गुरुलाई जगाउन, बाहिरको गुरुलाई खुसी मनाउन, खुसी बनाउन खोजिरहेका हुन्छन्, वास्तवमा यो गलत पर्छ। हामीले हामीभित्रको गुरु तत्त्वलाई जगाउनुपर्छ, हामीभित्रको गुरुलाई प्रशंसा बनाएर राख्नुपर्छ। एकदमै प्रशंसित तपाईँको हरेक पल हरेक क्षण गुरुको तपाईँमा आशीर्वाद बसिरहेछ। गुरुहरूले कहिलेकाहीँ हामी प्रणाम गरिरहेका हुन्छौँ नि, अनि प्रणाम गर्यो अनि गुरुको मौनतामा पनि जवाफ हुन्छ, आशीर्वाद हुन्छ त्यहाँ। अनि कोही कोही शिष्यहरूले के भनेको सुन्छु भने, कस्तो यत्रो प्रणाम गरेर म साष्टाङ्ग दण्डवत गरेर खुट्टामै गएको थिएँ, आशीर्वाद पनि छैन भनेर भन्दा। शिष्यलाई आशीर्वाद दिनको लागि शब्दमा होइन, भाव चाहिन्छ, भित्र करुणा चाहिन्छ। गुरुको उपस्थिति, गुरुको नजर नै आशीर्वाद स्वरूप दृश्य हुन्छ। तर त्यहाँ हातको आशीर्वादको अपेक्षा गरेर बसिन्छ, मिठो बोलीको अपेक्षा गरेर बसिन्छ, अनि प्रशंसा खोजेर बस्छौँ, अनि अन्तर्यात्रा हामी कहिले पनि हुन सक्दैनौँ। त्यसैले पहिलो स्वसम्बन्ध, दोस्रो पारिवारिक सम्बन्ध, तेस्रो सामाजिक सम्बन्ध र चौथो हामीले प्रकृतिको सम्बन्धको कुरा गरे। पाँचौँ सम्बन्धमा नितान्त रूपमा आध्यात्मिक सम्बन्धलाई उत्कृष्ट बनाएर अगाडि बढ्न सक्यौँ भने हाम्रो जीवनमा साँच्चीकै अन्तर्यात्रा हुन्छ। र आज मैले यी पाँच सम्बन्धका कुरालाई गर्दै गर्दा पाँचै सम्बन्धलाई उत्कृष्ट बनाउन सक्ने शक्ति नवरात्रि साधनाबाट प्राप्त भएको छ। आठौँ दिनको साधना हामीले समाप्त गऱ्यौँ र नवौँ दिनको सिद्धि साधना, आज सिद्धिदात्री देवीको पूजा आराधनापछि हाम्रो शरीरमा त्यो सिद्धि जागोस्, हाम्रो शरीरमा त्यो ऊर्जा तत्त्व जागोस्, यानि कि मेरो चेतना उक्सिनको लागि पहिलो सम्बन्ध म मेरो मनसँग, मेरो भावसँग, मेरो शरीरसँगको सम्बन्ध उत्कृष्ट बनोस्। दोस्रो सम्बन्ध मेरो पारिवारिक सम्बन्ध उत्कृष्ट बनोस्। तेस्रो सम्बन्ध मेरो सामाजिक सम्बन्ध पनि उत्कृष्ट बनोस् र चौथो प्रकृतिसँगको सम्बन्ध पनि सर्वोत्कृष्ट नै रहोस्। अनि आध्यात्मिक सम्बन्ध वाउ भन्नै पर्दैन, आफसे आफ उत्कृष्ट बन्छ। किनभने आध्यात्मिक सम्बन्ध भनेको त गुरुको मार्गनिर्देशन, गुरुको बाटोले, गुरुको मार्गले, गुरुको यात्राले तपाईँलाई तय गरिरहेको हुन्छ। एक एक कदम कदममा तपाईँलाई गाइड गरिरहेको हुन्छ अनि तपाईँको गलत सम्भावना त हुनै सक्दैन। त्यसैले पहिलो प्रथम हामीले चार सम्बन्धलाई जोगाउँ, पाँचौँ सम्बन्ध आफसे आफ मिल्छ। तर तपाईँमा के हुनुपर्छ? आस्था, श्रद्धा, भक्ति, प्रेम, यति चिज तपाईँमा भइदियो भने जीवनमा अन्तरिक्ष यात्रा सम्भव छ। र आजको दिनबाट, अहिले यतिखेरकै पलबाट यहाँहरूले गरिरहेको नवरात्रि साधना आज नवौँ दिनसम्म यहाँहरूको दैनिकी उपस्थिति र दैनिकी साधनाले साँच्चीकै यहाँहरूको जीवनमा उत्कृष्ट एक प्रकारको एनर्जी, शुम्भ र निशुम्भको वध गर्नु भनेको यही हो। किनकि शुम्भ र निशुम्भको वध गर्न साथ यी सारा पाँच सम्बन्ध यो दुईटा चिजमा अड्केको छ, शुम्भ निशुम्भ। यो नवरात्रि साधनामा यही शुम्भ र निशुम्भको वध गर्ने, देखिने चिज र नदेखिने चिज दुवै कुराको अन्त्य गर्नु नै अन्तर्यात्रा गर्ने बाटो खोल्नु, द्वार खुल्नु हो। त्यसैले हामीले यो कुराको विशेष चिन्तन मनन गर्दै अगाडि बढ्यौँ भने बल्ल अन्तर्यात्रा हुन्छ। यति भन्दै आजदेखि यहाँले पाँच सम्बन्ध सुमधुर गर्नको लागि अब नवरात्रि 9 दिनको साधनाले के पूर्ण दिन्छ त? होइन, दिन सक्दैन। 9 दिनको साधना त दिनानुदिन देवीको प्रतीक, एउटा प्रत्येक देवीको पूजा आराधनाले हामीले त्यो शक्ति आर्जन गर्यौँ। अब हामीले पाँच सम्बन्ध सुधार गर्नको लागि पञ्चतत्व साधना निरन्तर गर्नु जरुरी छ। अनि यो साधनाले तपाईँलाई आफूसँगको सम्बन्ध, प्रेम सम्बन्ध, समग्र सबै सम्बन्धहरूलाई सुमधुर बनाउँदै लैजान्छ र अनि अन्तर्यात्री बनाउँछ। यो कुरालाई चिन्तन मनन गर्दै आजको यो सिद्धिदात्री देवीको साधनामा मैले यो सिद्धि प्राप्त गर्न सकौँ ताकि मेरा यी पाँच सम्बन्ध सुमधुर भएर मेरो अन्तर्यात्रा बन्न सकोस्। हे प्रभु, हे परमात्मा, हे गुरुदेव, कृपा गरी मलाई त्यो ऊर्जा, त्यो शक्ति प्रदान गरिदिनुहोस् ताकि म हजुरहरूकै मार्ग निर्देशनद्वारा आज नवदुर्गाको साधना 9 दिन गरेर त मैले सिद्धि प्राप्त गर्ने त होइन, तर अब आज उपरान्त म अर्को नववर्ष, अर्को नवरात्रि साधना नआउँदासम्म मेरो पञ्चतत्व साधना छुट्ने छैन। सङ्कल्प गर्नुपर्छ। जब पञ्चतत्व साधना गर्दै हामीले पाँच शत्रु भनेर बुझ्नु यो है, यो पाँच सम्बन्ध त भने मैले, तर यो पाँच सम्बन्ध भनेको शत्रु छ जस्तै हो। तपाईँले आफूलाई मिलाउन खोज्दा परिवार मिल्दैन, परिवार मिलाउन खोज्दा समाज मिल्दैन, समाज मिलाउन खोज्दा प्रकृति मिल्दैन, अनि समग्र सबै कुरा जोडेर तपाईँ अन्तर्यात्रा गर्नको लागि गुरुको सानिध्य त खोज्न पनि सक्नुहुन्न। कहिलेकाहीँ रोज्यो, कहिलेकाहीँ खोज्यो, कहिलेकाहीँ पारिवारिक कुराले बाँधिएर बस्नुपर्छ। त्यसो भएको कारणले अब म कुनै पनि बन्धनमा बाँधिएर बस्नु नपरोस्, स्वतन्त्रतापूर्वक मलाई साधना गर्ने माहौल कुनै पनि दिन नछुटोस् मेरो लागि, कहिले पनि बाधा नबनोस्, कहिले पनि एउटा तगारो बिचमा कहिले नआइदियोस् भनेर साधनाको सिद्धि प्राप्त गर्नको लागि सिद्धिदात्री देवीसँग त्यो शक्ति माग्ने आजको दिन, र आजको दिन मागेको शक्तिले एक वर्ष साधना, पञ्चतत्व साधना, पाँच सम्बन्धलाई सुमधुर बनाउने साधनालाई निरन्तर जारी राख्नु। यति भन्दै अहिलेलाई भने बिदा चाहन्छु। यहाँहरू सबैको जय होस्, कल्याण होस्।